यो भिडियो चाहिँ इलामको न्यू IT कलेजले चाहिँ स्पोन्सर गरेको हो र यो न्यू IT कलेजमा चाहिँ जापानिज, कोरियन, इङ्ग्लिस ल्याङ्ग्वेज क्लासेसहरू चलिरहेका छन्। यदि तपाईँ पनि जापान, कोरिया र अन्य युरोपियन मुलुकहरूमा चाहिँ जाने सपना देखिरहनु भएको छ भने यदि तपाईँ इलाम जिल्लाको पेरिफेरीमा हुनुहुन्छ अथवा यहाँ आउन सक्नुहुन्छ भने त्यहाँ गएर सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ, जुन चाहिँ म स्क्रिनमा सम्पूर्ण डिटेल्सहरू चाहिँ राखिदिएको हुनेछु। यति भन्दै सिधै विषयवस्तुतिर लागौँ। नमस्कार साथीहरू, म हुँ तपाईँहरूकै साथी यदु श्रेष्ठ र सधैँ चाहिँ वैदेशिक रोजगार सम्बन्धीको जानकारी लिएर फेरि पुनः तपाईँहरू सामु उपस्थित भएको छु। आज चाहिँ म कुरा गर्न गइरहेको छु मरिससको बारेमा। नेपाल सरकार र मरिसस सरकार बीच चाहिँ जेनेभामा चाहिँ हिजो मात्रै श्रम सम्झौता भएको छ। त्यो सम्पूर्ण तपाईँहरूले जानकारी लिइसक्नुभयो होला, जान्नुभयो होला। त्योभन्दा अगाडि मरिसस कस्तो देश हो त त्यसको बारेमा थोरै म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। मरिसस चाहिँ एउटा अफ्रिकन सानो मुलुक हो, जुन चाहिँ तपाईँको हाम्रो नेपालभन्दा धेरै सानो। उसको चाहिँ एरिया भनेको चाहिँ 2040 किलोमिटर स्क्वायर मात्रै छ र तर यसको अनुसार पपुलेसन पनि हेर्ने हो भने 12,65,577 मात्रै छ। तर यसको पर क्यापिटल इन्कम यानि कि जिडिपी एभरेज रेभेन्यू हेर्ने हो भने चाहिँ 25,029 रुपियाँ अमेरिकी डलर रहेको छ, जुन चाहिँ वर्ल्डको 61 अथवा 61औँ राष्ट्रको रूपमा चाहिँ रहेको छ अहिले रेभेन्यूको हिसाबले हेर्ने हो भने। त्यसैले गर्दाखेरि नेपालको भन्दा करेन्सी चाहिँ यहाँ मरिसियन रुपिज नै युज गर्ने गरिन्छ। र अन्य जानकारीहरू लिन चाहनुहुन्छ भने गएर गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ मरिसियसको बारेमा। र यहाँ पनि नेपालको जस्तै पार्लियामेन्ट सिस्टम छ, प्राइम मिनिस्टर प्रेसिडेन्ट भएको देश हो हैन। तर यहाँ चाहिँ प्राइम मिनिस्टर नै चाहिँ तपाईँको पावरमा रहेको देश है। त्यसैले गर्दाखेरि अब यति कुरा जानिसकेपछि हामी हिजोको श्रम सम्झौता जो नेपाल सरकार र मरिसस सरकारबीच चाहिँ के श्रम सम्झौताहरू भए त भन्ने कुराहरू चाहिँ यदि तपाईँहरू सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने चाहिँ वाइएस जापान भन्ने पेज, फेसबुक पेजलाई गएर फलो गर्नुहोला। त्यहाँनिर मैले सम्पूर्ण जानकारीहरू चाहिँ न्युजहरू सबै अपडेट गरिदिएको छु, त्यहाँ गएर तपाईँहरू फलो गर्न सक्नुहुन्छ। र यसको पृष्ठभूमिमा जाउँ, यदि जुन गोकर्ण विष्टज्यू हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र समकक्षी बीच चाहिँ जेनेभामा भएको यो सन्धिमा चाहिँ विशेष गरी होटल, अतिथि सत्कार, म्यानुफ्याक्चरिङ क्षेत्रहरूमा चाहिँ नेपाली कामदारहरू लाने भन्ने सम्झौता गरिएको छ, जसमा चाहिँ जिरो कस्ट यानि कि सम्पूर्ण लागत खर्चहरू सबै रोजगारदाताले नै बेहोर्ने। र यसमा चाहिँ के के प्रतिबद्धता गरिएको छ भन्नुहुन्छ भने यहाँ चाहिँ सम्पूर्ण सेवा सुविधाहरू, न्यूनतम ज्याला पनि मरिसियस नागरिक सोसर पाउने, त्यसमा बिमा अनि त्यस पछाडि बिरामीहरू भएको बेलामा त्यसको स्वास्थ्य खर्च, जुन सामाजिक कल्याणका कुरा, श्रम कल्याण सम्बन्धीका कुराहरू हुन्छन्, ती सम्पूर्ण कुरा चाहिँ मरिसियसको जनता सोसर अथवा मरिसियसको कामदार सोसर चाहिँ पाउने भनेर सम्झौता गरिएको छ। र अर्को कुरा भनेको जुन महिलाहरूको सुरक्षा सम्बन्धी पनि विशेष कामदारहरूलाई चाहिँ त्यो सुरक्षा सहितको कामहरू मात्रै प्रोभाइड गर्ने भनिएको छ। त्यस्तै गरेर यहाँनिर जुन यदि मरिससको कानुन विपरीत गएको खण्डमा अथवा मृत्यु भएको खण्डमा लगायत विभिन्न कानुनी क्षेत्रहरू चाहिँ नेपालीहरूले तोडेको खण्डमा चाहिँ उनीहरू विदेशीबाट तुरन्त फर्काइनेछ। र यसको कार्य अवधि चाहिँ अब यति नै वर्ष भनेर चाहिँ तोकिएको छैन। तर यदि कामदारहरूले आफ्नो विमानस्थल पुगेको मात्र 6 घन्टाभित्रमा चाहिँ सम्पूर्ण रोजगारदाताहरूले सम्पूर्ण कुराको व्यवस्थापन गर्ने भनेर यहाँनिर चाहिँ लेखिएको छ।
त्यसैले गर्दाखेरि यदि तपाईहरुलाई यसबारेमा सम्पूर्ण जानकारीहरू लिन चाहनुहुन्छ भने वाइएस जापानमा गएर तपाईहरु भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ न्युज अपडेट लेखिएको सम्पूर्ण जानकारी के कति कस्तो कसरी के प्रक्रियाबाट जान सकिन्छ भन्ने कुरा पनि त्यहाँनिर लेखिएको छ। त्यहाँ गएर तपाईहरु हेर्न सक्नुहुन्छ। आजलाई चाहिँ यो छोटो अपडेट लिएर तपाईहरु सामु उपस्थित भएको थिएँ। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस् र नजिकैको बेल आइकन पनि हिट गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै बाई बाई गाइस, सायोनारा, जय देश, जय नेपाल।